नमस्कार। तपाईहरुमाथि पहिला सुरु चाहिँ के दर्शाउँछु भने गोर्खे नमस्कार दर्शाउँछु। र अब हामी जय श्रीराम। हामी एउटा बीजेपी पार्टीको छत्रछायामा बस्ने ट्रेड युनियन। तपाईहरुसँग मेरो एउटा सौभाग्य भयो आज आउनु पाउने। आइसक्यौँ, तर म यहीँ दुधेकै हो। तर अब कतिपय कुराले गर्दाखेरि आउनु सकेको थिएन। र आज हाम्रो तपाईहरुको हाम्रो एउटा भाग्यवश तपाई हामीले भाग्य लिएर आएको रहेछौँ। जो पहिलाको सरकार थियो, सरकारले हामीलाई तपाईँ हामीलाई थिचोमिचो गरेर राखेको थियो, तपाईँहरूको पाउने सहुलत दिएको थिएन। त त्यति बेला हामी एकदमै थियौँ, हाम्रो सरकार थिएन। हामी त्यो करायौँ, पुरा करायौँ, तर हाम्रो कुरा सुनिदिएन। तर अहिले तपाईँ हाम्रो माझमा हाम्रो सरकार, हाम्रो दुईटा सरकार भयो। सेन्ट्रलमा पनि हाम्रो सरकार बीजेपीको, बङ्गालमा पनि हाम्रो चिफ मिनिस्टर श्री शुभेन्दु अधिकारी भएको छ। यहाँ 13 तारिकमा आउनु हुँदैछ, उहाँ पनि आउनुहुन्छ, तर यहाँ बगान बगानमा त होइन, एउटा के प्रोग्राममा आउनुहुन्छ त राखेर अब हाम्रो तपाईँहरूको सबैजनालाई प्रतिनिधिहरूले पनि बोलाउनुहुन्छ। तर मेन कुरोमा जाउँ। अब मेन कुरोमा किन भन्दाखेरि आज तपाईँहरू थाकिरहेको बेलामा यसरी बसिदियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद तपाईँहरूलाई। तर तपाईँहरूकै निम्ति हो हामी आएको। तर यो चाहिँ के हो भन्दाखेरि जुन प्रकारको पहिलाको सरकारले तपाईँहरूलाई पाउने सहुलत जो थियो, लेबरले पाउनुपर्ने अधिकार थियो, त्यो दिएको थिएन। तर यो सरकार हाम्रो यो जुन चाहिँ बङ्गालमा हाम्रो सरकार पनि अब नियुक्ति भयो, शुभेन्दु अधिकारी सरकार यहाँ हुनुहुन्छ, उहाँ हो मुख्यमन्त्री, उहाँ हो अहिलेको। अनि उहाँ आयो पश्चात चाहिँ के भयो भन्दाखेरि मे कति तारिक छ, मे 29 तारिक फेरि हाम्रो विष्टज्यूले एप्लिकेसन गर्यो। एप्लिकेसन गरेर सरकारलाई बुझायो। सरकारलाई बुझाए बापत चाहिँ के भयो त भन्दाखेरि, सरकारलाई बुझाएको बापत चाहिँ के भयो भने जुन 3 तारिक नोटिफिकेसन बाहिर भयो, नोटिफिकेसन बाहिर भयो, तपाईँहरूले ढुक्क बस्नु, त्यो तपाईँहरूको माझमा आउनुहुन्छ, तपाईँलाई चिठी पाउँछ। त्यो के हो भन्दाखेरि हामी बीजेपी सरकार हो, बीजेपी सरकारले अब ढाँटेर काम गर्दैन। तपाईँ हामीलाई जो पनि होस्, खटिखाने मजदुर सबै एउटै हो, हगि। त पार्टीमा आफ्नो आफ्नो पार्टीमा दुगुरिरहेको हुन्छ, आफ्नो दुना सोझाउँछ, तरै पनि पाउने बेलामा जुन अधिकार छ तपाईँ हाम्रो अधिकार बीजेपीले मात्रै पाउनुपर्छ भन्ने होइन, टिएमसीले पनि पाउनुपर्छ, सिपिएम छ भने सिपिएमले पनि पाउनु पर्यो। मोदी सरकारको भिजनमा के छ भने मोदी सरकारले भनेको छ कसैले कसैलाई नऔँलाउने कि नछुटाउने, त पाउने सहुलत चाहिँ पाएर जानु पर्यो। र आज यो धन्यवाद ज्ञापन चाहिँ किन गर्छु भने तपाईँहरूको अब पाउने अधिकार सो टोटल पाउँदैछ। अहिले यहाँ एकजना दिदीले भन्दै थियो, अस्ति एकजना हाम्रो बीजेपीको साथी आएर अलिक तर्साएर गएको छ। यो मलाई थाहा छ, ऊ हाम्रो ट्रेडको पनि होइन, पार्टीको त हो, तर्साएर गएको छ।
हो, तर्साएर।
तर उसले एकैचोटि भन्नुभएको थियो, मैले देखेँ, मैले फुटेजमा पनि हेरेँ। तर उहाँले बिचरा, उहाँले पनि के भन्नु, बिचरै भन्नुपर्छ त्यस्तो मान्छेलाई त, हो कि? उसले पनि नजानिकन एकैचोटि पछाडि बोलिहाल्यो। तर यो मिनिमम वेजेस म पनि अहिले।